रूपन्देहीको देवदह 5 खैरेनीका 20 वर्षीय अनिस पुरीको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले 5 जना युवालाई नियन्त्रणमा लिएको छ। आइतबार राति करिब 8 बजे स्थानीय एक युवाले पुरीलाई मोबाइलबाट फोन गरी भेट्न बहानामा बोलाएका थिए। उनलाई भेट्न पुगेका पुरीलाई 9 गोडाहामा 8-10 जनाको समूहले आक्रमण गरेको थियो। लु 42 प 9982 नम्बरको मोटरसाइकलमा सवार पुरीलाई उक्त समूहले रड, ढुङ्गा र चिरपट प्रहार गरी हत्या गरेका थिए। उनीसँगै मोटरसाइकलको पछाडि बसेर गएका उनका साथी सम्राट सकुशल बचे। यद्यपि प्रहरीले भने मृतक पुरीको साथमा रहेका युवा र पक्राउ परेका युवाहरू कसैको पनि पहिचान खुलाएको छैन। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक डिलबहादुर मल्लले घटनाको अनुसन्धान भइरहेको र अहिले 5 युवालाई नियन्त्रणमा लिई सोधपुछ गरिरहेको भन्दै थप खुलाउन चाहेनन्। उक्त समूहले आक्रमण गरेपछि बच्न मोटरसाइकलमा भाग्दै आएका पुरी घटनास्थलभन्दा करिब 200 मिटर पर एक पेट्रोल पम्पमा पुगेपछि सडकमै ढलेका थिए। सडकमा ढलेपछि स्थानीयले उद्धार गरी तत्काल देवदह मेडिकल कलेज पुर्याए लगतै चिकित्सकले पुरीलाई मृत घोषणा गरेको थियो। पुरीको छातीको बायाँतर्फ 2-3 वटा गहिरो चोट लागेको छ भने छातीको बीच भागमा नीलडाम देखिएको प्रहरीले जनाएको छ। अहिले पुरीको शव लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पोस्टमार्टमको लागि राखिएको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका युवाहरूसँग घटनाको बारेमा सोधपुछ भइरहेकोले घटनाको कारण र थप संलग्नहरू पनि छिट्टै पक्राउ पर्ने जनाएको छ। स्थानीयका अनुसार देवदहमा सञ्चालित व्यापार मेला स्थलमा सवारी साधन पार्किङका विषयमा गोडाहा र खैरेनीका युवाहरूका बीचमा केही दिन यता विवाद भएको थियो। 3-4 दिन यता विवाद उत्पन्न भएपछि मेला आयोजक र सुरक्षाकर्मीको सहभागितामा विवाद समाधान गरे पनि आइतबार पुनः दुवै क्षेत्रका युवाहरूका बीच पुनः विवाद भएको थियो। देवदह उद्योग वाणिज्य संघले बुद्धनगरमा सञ्चालन गरेको व्यापार मेलामा खैरेनीका युवाहरूको हालीमुहाली चलेको भन्दै गोडाहा क्षेत्रका युवाहरू रुष्ट थिए। दुवै क्षेत्रका युवाहरूका बीचमा को शक्तिशाली हुने भन्ने होडबाजीका कारण खैरेनी निवासी पुरीको ज्यानै गएको एक स्थानीयले बताए। हामीले केही स्थानीयसँग सोधपुछ गरेका छौँ। पुरीको घरमै गएर हामीले उनका केही छिमेकीहरूसँग पनि कुराकानी गरेका छौँ। साझा टिभीसँग केही स्थानीयहरूले पुरीका बारेमा केही बोलेका छन्, आउनुहोस् हेरौँ।
हामीसँग अहिले हुनुहुन्छ सन्तोष पुरीका छिमेकी र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग हामी थोरै सन्तोष पुरीको बारेमा कुराकानी गर्न चाहन्छौँ। कस्तो हुनुहुन्थ्यो सन्तोष पुरी? तपाईँले त अब नजिकैबाट देख्नुभयो, नजिकै घर थियो, उहाँको बानी व्यवहार कस्तो थियो, तपाईँले कसरी लिनुहुन्छ उहाँलाई?
सन्तोष अब अनुशासित थियो होइन, अब सबै भेटघाट हुँदा के गर्दा सबैलाई आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, एउटा अनुशासित छिमेकीको रूपमै होइन, बाबुको रूपमै रहेको थियो।
हजुर हजुर।
उसको अब जीवन चर्चा त्यस्तो खराब प्रवृत्तिको केही त्यसमा बानी त्यस्तो केही पनि थिएन।
जस्तो कि हामीले देवदहबाट धेरै युवाहरूलाई गुमाइरहेका छौँ, जसरी केही समय अगाडि दुर्गा तिवारीको निधन भयो, त्यसै गरी बसन्त पौडेलको निधन भयो र अहिले तपाईँकै छिमेकी एउटा युवा जसले केही गर्छु भन्ने एउटा सोच थियो, त्यो युवालाई हामीले गुमाएका छौँ। तपाईँ पनि एउटा युवा हुनुहुन्छ र युवा भएको नाताले तपाईँ जस्तो देवदहमा भइरहेका यी हत्याहरूलाई कसरी हेर्नुहुन्छ?
वास्तवमा एउटा गम्भीर हिसाबले जो होइन, देवदह चाहिँ एउटा आपराधिक थलोको रूपमै अहिले चिनिन लागिरहेको छ। यसले अब हामी सबैलाई चिन्तित बनाएको छ।
हजुर
कोही पनि अब सुरक्षित महसुस भएको अवस्था चाहिँ छैन।
हजुर
अब यसलाई कसरी हो, एउटा सामाजिक रूपले कसरी निराकरण गर्न सकिन्छ भन्ने हिसाबमा सबैको सोच चाहिँ त्यतातिर अहिले लागिराखेको अवस्था चाहिँ छ।
हजुर। जसरी हिजो साँझ सन्तोष को हत्या भयो र अहिले देवदह एउटा त्रासको अवस्थामा छ, एउटा सुरक्षा को अवस्था हेर्ने हो भने निकै नै कमजोर मानिएको छ र यो हत्यालाई तपाईँ कसरी लिनुहुन्छ?
यो हत्यालाई अहिलेको देवदहमा यो देवको भूमिमा जसरी अहिले यो राक्षसको भूमिमा परिणत भइराखेको छ, यसमा हामी इष्टमित्र छिमेकी हाम्रो सबै देश नै रोएको स्थिति छ।
हजुर हजुर
आज एउटा पढ्दै गरेको बालक विद्यार्थी भाइ हाम्रो छोरा गुम्दै गर्दा हामीले आफूले मन थाम्न सक्ने स्थिति छैन। यसमा आज आफ्नो भाइ मरेछ, भोलि हजुरको अरू कोही पनि नागरिक सुरक्षित भएन भन्ने यहाँ प्रष्ट देखिन्छ। यो सरकारले के गर्न खोजेको, देवदहमा किन यस्तो असुरक्षित महसुस भइरहेको छ, किन सुरक्षा दिन सकेको छैन, यो देवदह प्रहरी चौकीले किन यो क्षेत्रलाई टार्गेट गराउन सकेको छैन? आज राष्ट्रिय मुद्दा भइरहँदा दुर्गा तिवारी, बलु भाइ दाइ र आज सन्तोषजी दिन दहाडै साँझको बेलामा 8 बजे रडले हानेर दाउराले हानेर उसको ज्यान लिएको छ। उसको केही पनि गल्ती देखिँदैन र ऊ एउटा अपराधी क्रियाकलापमा लागेको व्यक्ति पनि होइन, पढ्दै गरेको सानो भाइ हो।
हजुर
आज ऊ जम्मा 20 वर्षको, 56 साल 20 वर्षको उमेरको भएको छ।
हजुर।
उसलाई आफ्नै साथीले बोलाएर मोटरसाइकलमा झर्न नपाउँदै रडले ड्यामकी ड्याम हानेर त्यहीँ नै हत्या भएको छ। 15-16 जनाको ग्रुपले आज उसको हत्या भएको छ, भोलि जोसुकैको पनि हत्या हुनसक्छ। यसमा राज्यको ध्यान पुगोस् भन्ने म कामना गर्न चाहन्छु।
रूपन्देहीको देवदह क्षेत्रलाई प्रहरी प्रशासनले सुरक्षाको हिसाबले संवेदनशील क्षेत्रको रूपमा राखी सोही अनुरूप सुरक्षा गतिविधि बढाउने गरेको पाइन्छ। नदीजन्य पदार्थ र काठ तस्करीको अखडा मानिने सो क्षेत्रमा पछिल्लो समय आपराधिक घटनाहरू बढ्दै गएका छन्। सो क्षेत्र अपराधको प्रमुख कारण मानिने लागु औषध दुर्व्यसनको समेत अखडा बन्दै गएको छ। यसअघि स्थानीय दुर्व्यवसायीहरू दुर्गा तिवारी र बलु भनिने बसन्त पौडेलको गोली हानी हत्या गरिएको थियो। तिवारीको 2073 पुस 4 गते र पौडेलको 2074 पुस 21 गते गोली हानी हत्या गरिएको थियो। पौडेल र तिवारीको हत्याको जिम्मा लिएका मनोज पुनको 2074 फागुन 9 गते रूपन्देही प्रहरीको इन्काउन्टरमा परी मृत्यु भएको थियो। आइतबारदेखि रूपन्देहीमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी चलिरहेको र प्रदेशभरिका सुरक्षा निकायका प्रमुखहरू समेत रूपन्देहीमा भएको बखत घटेको यस्तो घटनाले सर्वसाधारणलाई झनै त्रसित बनाएको छ।
तपाईँहरूलाई हामी सन्तोष पुरीको घर देखाइरहेका छौँ, उनी बस्ने ठाउँ देखाइरहेका छौँ र यो आसपासमा अहिले धेरै मानिसहरूको भिड हामी देखिरहेका छौँ, आइरहनु भएको छ र के भइरहेको छ र के खाले के को कारणले गर्दाखेरि हत्या भयो भन्ने धेरैलाई एउटा चासोको विषय पनि बनिरहेको छ। र हामी यस विषयमा कुराकानी गरिरहेका छौँ कि अबको दिनमा कसरी हत्या हिंसालाई कम गर्न सकिन्छ र सन्तोष पुरीको बारेमा पनि हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। र फेरि पनि हामी एकजना व्यक्तिसँगको कुराकानीको साथमा उपस्थित भइसकेका छौँ।
बाबु सानै थिए, अब मन्दिरमा हिँडिरहने, धर्मकर्ममा थिए। हिजो त्यसरी बोटोलबाट आउँदा आउँदै बाइकमा बस्दा बस्दै त्यहाँबाट बोलाएर लिएर गएर त्यसरी हानेर मारेछन्। राति गइयो हामी सबै अस्पतालमा पनि गइयो, हेरियो, सबै रुवाबास भयो। उतिखेरै बाबुआमालाई बेहोस बनाएर उतिखेरै एम्बुलेन्स यहाँले लिएर गयो बुटवल। अब बाबुआमालाई अझै सम्झाउन सकियो छैन हामीले। अब युवा केटा उनी साना थिए, यताउता केही थिएन, उनको स्वभावै राम्रो थियो। बाउको स्वभाव राम्रो छ भने छोराको पनि राम्रो थियो स्वभाव। यताउता केही थिएन उनको, हाँस्ने बोल्ने कसैसित केही थिएन, आफ्नो खुरुखुरु काम गर्ने हिँड्ने त्यस्तो स्वभाव थियो। आज यस्तो घटना बनाइदिएर सबैलाई रुवाबास बनाए। हामीले त अब हाम्रो मनहरू कसैको उज्यालो छैन। हिजो राति राति गएर पनि आइयो हामी। यहाँ अहिले बाबुआमालाई आउँदैछ, केही सम्झाउन पनि सकिएको छैन। कुरेर बसेका छौँ। अर्को लास ल्याउने कतिखेर हो त्यो थाहा छैन, भोलि आउँछ कि पर्सि आउँछ कि।
आज हामी देवदहमा भएको घटनाको बारेमा कुराकानी गरिरहेका छौँ र यसै बिचमा मसँग एकजना दाजु हुनुहुन्छ, उहाँसँग हामी थोरै यस घटनाको बारेमा कुराकानी गर्नेछौँ। जसरी म दाजुलाई सोध्न चाहन्छु, जसरी हामीले यो ठाउँबाट दुर्गा तिवारीलाई गुमायौँ, त्यसै गरी बसन्त पौडेललाई गुमायौँ र हिजोको दिनमा 20 वर्ष युवा सन्तोष पुरीलाई पनि हामीले देवदहबाटै गुमाएका छौँ। तपाईँ एउटा युवा को आक्रमणबाट युवाहरू गुमाइरहँदाखेरि तपाईँ एउटा युवा भएको नाताले कसरी हेर्नुहुन्छ?
एकदमै अज्ञात समूहको आक्रमणबाट युवा गुमाउँदाखेरि एकदम नराम्रो लाग्यो। एकदम सबभन्दा पहिला त भएको थिएन श्रद्धाञ्जली हाम्रो जुन चाहिँ युवा दाजु उहाँको भएको छ। लगातार 3 वर्षको पिरियडमा 3टा युवा गुमाउँदा त्यो पनि अज्ञात समूहको नामले हामी युवाहरू क्रमशः गुमाउँदै गएको छौँ। किन गुमाउँदै गएका छौँ भनेर हामीले कहिले पनि खोजेनौँ। हिजोको दिनमा चुनावहरू भए, कति राजनीतिक अवस्था चेन्ज भए, त्यहाँ कहिले पनि आएन युवालाई कसरी उ गर्ने, शान्ति सुरक्षाको कुरा आएन। जहिले पनि यो दिन्छौँ, ऊ दिन्छ, यो दिन्छ, हामीसँग संस्कारै छैन। फर्स्ट अफ अल संस्कारै छैन। पहिला हामीले संस्कार विकास गर्नुपर्छ, युवालाई सोचेर गर्नुपर्छ, अनि बल्ल हुन्छ। हाम्रोमा अहिले भनेको एकदम राजनीतिको माहौल छ। देशको दुईटा ठुला दल नेपाली काङ्ग्रेस र नेकपा भनेर अहिले भनिएको छ, उहाँहरूको भिजन नै छैन, हाम्रो नेताहरूको भिजन नै छैन युवा शान्ति सुरक्षाको लागि युवाहरूलाई कसरी परिचालन गर्ने, के गर्ने त्यो छैन। हामी मजाले हेर्न सक्छौँ। हामी देवदहमा बसेको छौँ, अझै पनि देवदह भन्ने भने बाहिरको मान्छेले के भन्छ, के अरे सबैभन्दा धुले बढी भएको ठाउँ, ड्रग्स बढी भएको ठाउँ, त्योभन्दा हामीलाई दुःख लाग्छ क्या। हामीले गरेर त के हुन्छ, हामीलाई परिचालन गर्ने मान्छेले राम्रो परिचालन गरिदिनु पऱ्यो नि। परिचालन गर्ने मान्छेको कमीले हो भन्छु म, यो सब घटनाहरू घटेको
जस्तो केही घटनाका कुराहरू आइरहँदाखेरि कसैले लागु पदार्थको सेवन गरेर भएको हत्या भनेर भनेका छन् र कसैले विभिन्न खालका कुराहरू आइरहेको छ, तपाईँले के बुझ्नु भएको छ, के को कारण भयो जस्तो लाग्छ?
होइन। यो एक्ज्याक्ट कारण यो भनेर त हामीले पनि कुरादेखि सुन्ने न हो। सबैको कुरादेखि एउटाको एउटा आउँछ, अर्कोको अर्को अर्को कुरा आउँछ। तर लाग्छ के भन्दा जति पनि घटना घट्यो हिजोको दिनमा, त्यो घटना घटाउने मान्छेहरू युवा अवस्था पार गरेर माथि गएको बुद्धि खिचेको मान्छे छैन।
हजुर।
अब त्यो युवा अवस्थाको मान्छेले कसैलाई प्रहार गर्दाखेरि उसमा डर त हुन्छ नि। म पनि युवा हो, म पनि मेरो पनि केही कुरामा बुद्धि पुग्दैन, मलाई पनि डर हुन्छ नि त। लाइक that सबैलाई डर हुन्छ। तर उसलाई आत्मबल कहाँदेखि आयो? त्यो दुर्व्यसनी लिएर नै आएको आत्मबल हो नि त। उसले होला ऊ दुर्व्यसनी नभए पनि ऊ त्यो कामको लागि दुर्व्यसन गरेर मात्रै प्रयोग भएको छ।
अन्तिममा हाम्रो यो कार्यक्रम हेरिरहनुभएका हाम्रो दर्शकहरूले के भन्न चाहनुहुन्छ, जसरी यो हत्या भइरहँदा अबको दिनमा पनि एउटा सुरक्षा अवस्था पनि अलिकति नाजुक बनिरहेको छ भनेर भइरहेको छ, हामीले देखिरहेका छौँ, यसमा तपाईँ के भन्नुहुन्छ?
म त सम्पूर्णलाई भन्नु भनेको के भन्न चाहन्छु भने सम्पूर्ण बाबा आमाहरूले जसको पनि प्यारेन्ट्स हुनुहुन्छ, छोरछोरी के गर्दैछ त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला। किन भन्दा कोही घरमा बसेर थाहा हुँदैन, सबैलाई आफ्नो बाउ छोरछोरी राम्रो लाग्छ, मेरो आमालाई म सधैँ राम्रो लाग्छ, चाहे म दुर्व्यसन हुँ चाहे म नराम्रो काम गरेर हुँ, त्यो नगर्नु होला, एकदम सजग हुनु होला। छोरछोरी सबभन्दा पहिलो ऊ भनेकै आमा बाबा हो भने। अर्को कुरा के भन्दा सबै अलिकति सजगता चाहिँ सबैले अप्नाइदिनु होला। यो घटना फेरि पनि नदोहोरियोस् भन्न चाहन्छु।
हामीले कुराकानी गरिहाल्यौँ, दुर्व्यसनको कारण पनि युवाहरूलाई हामीले गुमाइरहेका छौँ, साथमा विभिन्न अनैतिक क्रियाकलापहरू, विभिन्न झगडाका कारणहरू पनि युवाहरूको मृत्यु भइरहेको अवस्था छ र यस्ता घटनाहरू नहुन् र अझै हामी थुप्रै युवाहरूसँग, थुप्रै बुद्धिजीवीहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरू हाम्रो साथमा रहनुहोला, तपाईँ सम्पूर्णलाई हामी आग्रह गर्न चाहन्छौँ। अहिले मसँग सन्तोष पुरीको छिमेकी आमा हुनुहुन्छ, जसले उहाँहरूलाई धेरै नजिकबाट चिन्नुभयो, सन्तोषलाई धेरै नजिकबाट उहाँको बाल्यकालदेखि अहिलेसम्म उहाँलाई धेरै ख्याल गर्नुभएको छ। त्यसकारण पनि हामी उहाँसँग पनि कुराकानी गरिरहेका छौँ, कुराकानी गर्ने अवसरमा छौँ। आमा, जसरी सन्तोषको एउटा दुःखद निधन भएको छ, अज्ञात समूहले गर्दा उहाँको हत्या भएको छ, यसलाई हामीलाई पनि धेरै दुःख लागिरहेको छ, तपाईँहरूलाई पनि यसले धेरै मर्माहित पारेको छ। सन्तोष कस्तो हुनुहुन्थ्यो सानो अवस्थामा?
सानो अवस्थामा त बाबु अब उनी सानैदेखि हामीले खाइ खेले हिँडे बसे, हामीले त्यस्तो जानिएन कहिल्यै।
हजुर
अब मेरा बाबा यिनी भनेर उनी पर टाढिएर हिँडेको जानिएन।
हजुर
अब अहिले कस्ता ठाउँमा परे, अप्ठ्यारामा परे, उनले उनको लामखाम भन्ने बेला ज्यान गुमाउनु पर्यो।
हजुर
हामी पनि धेरै हाम्रो हृदय धेरै देखुनाड फाटेको छ।
हजुर
बाबुआमा बिहोस हुनुहुन्छ।
आज लामखाम भन्ने बेला यस्तो हतेर हातखुट्टो भाँचिएर राखिदिएको भए पनि तिनको बाबुआमाको चित्त बुझ्थ्यो होला।
हजुर।
आज तिनको बाबुआमालाई आज निरौँसा पारेर ढलाइदिएको तिनको परिवारलाई पनि त्यस्तो हुँदा कस्तो होला। अब त्यही सोच्नुहोस्। अब हामीले त यस्तो दुखी बनाएर छोडे, संसारमा अँध्यारो बनाएर छोडे यिनले।
जस्तो
अब हामीलाई ऊ भएन, अब त्यस्तो हामीले जानिएन।
यता आउनु हजुर, यता आउनु।
अब उनले यस्तो नराम्रो काम गरेर हिँडेको हामीले कहिल्यै जानिएको थिएन। अब यस्तो एकैचोटि फोन गरेर बोलाएर जङ्गलमा लगेर पिटेर मार्नु पनि एउटा धिक्कारै जुनी हो। बरु हातखुट्टो भाँचिदिएर छोडिदिएको भए पनि अरू गएर खोजेर ल्याएर बिसेक बनाएर हातखुट्टै नभएकालाई पनि त खुट्टा लाएर हिँड्ने बनाइदिएका थिए। आज किन ढलाइदिन पर्थ्यो र? हेर्नुहोस्, म त हामीले जानेको त्यही हो, हामीले देखे अनुसार। अब अरू त के भनौँ खै बाबु, मैले त अरू त्यहाँभन्दा बोल्न त जान्दिनँ, अरू बोल्न जान्नेलाई सोध्नुहोस्, अरू पनि छन् छिमेकी।
हामीले सुनिसकेका छौँ सन्तोष पुरीको आमा बुबा दुवैजना बेहोस अवस्थामा हुनुहुन्छ र यहाँका स्थानीयले भनेअनुसार सन्तोष पुरी निकै नै सरल स्वभावको र सबैलाई आधार गर्ने स्वभावको हुनुहुन्छ र एउटा खबर जसले सबैको मन निकै दुखाउँछ, सबैको मनलाई धेरै नै रुवाउँछ, किनभने एउटा 20 वर्षको युवा जसले देशको लागि समाजको लागि केही गर्छु भन्ने युवा आज हामीले गुमाएका छौँ। भोलिका दिनमा अरू ठाउँमा यस्ता युवाहरू गुम्दैनन् भन्ने केही ग्यारेन्टी पनि छैन र देवदह यस्तो क्षेत्र भइसकेको छ जसले वर्षेनी एक न एक युवालाई हामीले यसरी हत्याबाट गुमाइरहेका छौँ। एउटा दुःखद घडीमा छौँ, त्यसकारण पनि हामी यहाँको अवस्था तपाईँहरूसँग हामीले जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ र हामी उहाँहरूको कुराकानीहरू पनि लिइरहेका छौँ। र हामीलाई थाहा नै छ देवदह महामानव भगवान गौतम बुद्धको मावली क्षेत्र एउटा शान्तिको क्षेत्र हो, तर यसरी हत्या भइरहँदा सबैलाई नराम्रो पक्कै पनि लाग्छ र यो नराम्रो कामहरू नहोस् र सरकारले पनि यसलाई अलिकति गम्भीरतापूर्वक लियोस्, हामी त्यही चाहना राखिरहेका छौँ। आज सबैका आँखा रसाइरहेका छन्, सबैको आँखा, मेरो पनि आँखा रसाइरहेको छ, मन पनि निकै रोइरहेको छ। हामीले एउटा युवालाई गुमाएका छौँ, तपाईँ पनि एउटा युवा हुनुहुन्छ र देवदहमा अहिले बढिरहेको हत्या जसले गर्दाखेरि सबैको मन एउटा त्रासमय अवस्थामा छ।
यो
तपाईँ एउटा युवा भइरहँदा अबको दिनमा जस्तो युवा केही गर्नुपर्छ भन्ने युवा हामीले गुमाइरहँदा तपाईँ यसलाई कसरी लिनुहुन्छ?
ल
अब सुरक्षाको हिसाबले अब भनौँ न एउटा अब त भाइ गुमाएका छौँ हामीले, एउटा साथी गुमाएका छौँ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो एकदम दुःखनीय कुरा हो है। यो मेरो भाइ, मेरो अङ्कलको छोरा।
हजुर हजुर
अनि यो अहिले के भइरहेछ भन्ने कुरो नै यो देशमा दिन प्रतिदिन घटनाहरू घटिरहेको हुन्छ। सरकारले के हेरेर बसिरहेछ यसमा चाहिँ?
हजुर
किन सरकारले धेरै त्यति चासो देखाउँदैन?
हजुर
यो युवाहरूले अब हामीले कसरी हुन्छ यसलाई चाहिँ अब यो माग चाहिँ हामीले पुरा गर्नुपर्छ। यो हत्याराहरूलाई पत्ता लगाएर कारागारमा चाहिँ उभ्याउनु पर्छ हामीले।
हजुर
हामी युवाहरू यदि हामीले गरेनौँ भने हामी युवाहरू त्यति काम लाग्दैनौँ। त्यही माथि हामी मेरो आफ्नै भाइ हो, अङ्कलको छोरा गुमाउँदाखेरि आफूलाई पीडा धेरै नै छ।
हजुर।
त्यही भएर यसको चाहिँ जसरी हुन्छ हामीले चाहिँ न्याय दिलाउन सक्नुपर्छ। त्यही हो।
जस्तो अहिले हत्याहरू विभिन्न कारणले भइरहेका छन्, कतै लागु पदार्थको सेवनले गर्दाखेरि हत्या भएका छन्, लगायत विभिन्न खालका अब लडाइँहरू लगायत धेरै एउटा कारण बनिरहेको छ र यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ? के कारण जस्तो लाग्छ तपाईँलाई तपाईँको भाइको हत्या हुनुमा?
अब मेरो सोचाइमा भाइलाई चाहिँ भाइको अहिलेसम्म त्यस्तो त्यो के त्यस्तो सबैलाई अब व्यवहार राम्रै गर्थ्यो मेरो हिसाबमा देख्दाखेरि होइन।
हजुर
अब उनीहरू बिचमा के थियो, मनमुटाव के थियो त्यो अहिलेसम्म चाहिँ अब हामीलाई थाहा छैन।
हजुर
अब भित्र पहिला के थियो कसो थियो त्यो थाहा थिएन। अहिले तत्काललाई हेर्दा चाहिँ अहिले त्यति त्यो चाहिँ तत्कालै चाहिँ घटना चाहिँ त्यो तत्कालै चाहिँ हुनपर्ने चाहिँ देख्दिनँ मैले। त्यो अब त्यस्तो रिसिबी भन्ने थाहा थिएन।
हजुर
अब अहिले के भयो, अब कसरी भयो, त्यहाँ हिजो नै अचानक विवाद भएर नै घटेको घटना हो या के हो भन्ने कुरा नै अझै
केही थिएन नि।
हजुर।
विस्तृत जानकारी छैन।
प्रहरीहरूले के भन्नुहुन्छ यसलाई, यो घटनाप्रति के भनिरहनु भएको छ, उहाँहरूको धारणा के छ?
म पनि चितवनबाट भर्खरै आएको है, मेरो घर चितवन।
हजुर हजुर।
त्यही भएर म यहाँ चाहिँ त्यति राम्रोसँग बुझ्न पाएको छैन। अहिले चाहिँ प्रहरीहरूसँग त्यति बुझ्न पाएको छैन। भर्खरै म बुटवल गएर भाइको लासलाई चाहिँ त्यो हेरेर अनि आएको हो। त्यही भएर म तत्काल आउँदैछु।
समयको लागि धेरै धेरै धन्यवाद।
र हामीले केही समय अगाडि खैरेनीमा बन्द भएको पनि देखिरहेका थियौँ र त्यहाँ सवारी साधनहरू रोकिएका थिए र एउटा देवदह नै त्यहाँ उपस्थित भएको थियो। धेरैजना युवाहरू त्यहाँ उपस्थित भएर सन्तोषको लागि न्याय मागिरहेका थिए र आज म यो घरसम्म आइपुग्दा सन्तोषको आँगनमा, जुन आँगनमा सन्तोष खेलिरहेका थिए त्यही आँगनमा म आइरहँदा यहाँ थुप्रैजना छिमेकीहरू, उहाँका शुभचिन्तकहरू उपस्थित हुनुहुन्छ। उहाँहरूका कुराहरू हामी जस्ताको तस्तै तपाईँहरू सामु राखिरहेका छौँ।
यो सरकारले अब हामीलाई न्यायको खाँचो छ, हामीलाई अरू केही चाहिएको न्याय चाहिएको। हत्या हिंसा बन्द गर,
बन्द गर, बन्द गर,
अपराधीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
अपराधी छिटै कठघरामा ल्याइदे,
ल्याइदे, ल्याइदे, ल्याइदे,
अपराधीलाई कठघरामा उभ्याउनै पर्छ,
पर्छ, पर्छ,
हत्यारालाई सजाय दिलाउनै पर्छ।
दिलाउनै पर्छ, दिलाउनै पर्छ।
र हामी तपाईँहरूसँग आजको देवदहमा भएको घटनाको बारेमा जस्ताको तस्तै तपाईँहरूसँग विभिन्न कुराहरू पुर्याइसकेका छौँ र हामी यो घटनाको एकदमै दुःखद अवस्थामा छौँ, किनभने हामीले न्याय खोजिरहेका छौँ। न्याय माग्दा माग्दै अर्को युवा यस ठाउँबाट हामीले गुमाइरहेका छौँ र विभिन्न घटनाहरू भइरहँदा केही समय प्रहरीले चासो दिने र केही समयपछि ती घटनाहरू हराएर जाने प्रचलन हाम्रो समाजमा रहेको छ। यस्ता घटनाहरू घटिरहँदाखेरि प्रहरीले पनि ठुलोभन्दा ठुलो चासोको विषयमा राखेर हेर्नुपर्ने जरुरी रहेको छ। आजलाई यति नै। तपाईँहरू सम्पूर्णलाई साथको लागि धेरै धेरै धन्यवाद। क्यामेरा पर्सन गणेश खरेलको साथमा म कार्यक्रम प्रस्तोता प्रकाश भण्डारी पनि बिदा हुन चाहन्छु। नमस्ते।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।